ल हामी यहाँ अहिले मत्स्य पोखरीको बसा यहाँ पुरै यसरी बनाइएको छ। यो अत्यन्त राम्रो छ। यहीँको ढुङ्गाबाट कुदिएको हो यो। अत्यन्त कला कौशल्यता भएको। ल हेर्नुहोस्, यो अत्यन्त राम्रो छ, हेर्दा धेरै राम्रो छ यो। र यो बसाको यसरी मत्स्य पोखरीमा हामी आइपुगेको छौँ। फेरि म अस्ति पनि आएको थिएँ र हाम्रो सरहरू सँगसँगै यहाँ फेरि आइपुगेका छौँ। म यहाँ हेर्नु, नाग पनि यहीँको ढुङ्गाबाट यसरी कुदिएर बनाएको यो नाग यसरी बनाइएको छ। यसरी छ यहीँको क्षेत्र। सबैतिरबाट हेर्दाखेरि यो अत्यन्त मनमोहक छ। यो पर्यटक हिसाबले पनि, यो धार्मिक रूपमा पनि, धार्मिक स्थलको रूपमा छ। यो प्राचीन छ। यो मत्स्य पोखरी हो। यो चिचिला गाउँपालिकाको हामी मत्स्य पोखरीको परिसरमा आइपुगेका छौँ। यहाँ शिवलिङ्ग ठुलो बनाइएको छ, यहीँको ढुङ्गाबाट कुदेर बनाएको बसाएको। यहाँ हेर्नुहोस्, यसरी चाहिँ बनाइएको छ। ल यहाँ मत्स्य पोखरी पुरै देखिन्छ। यहाँ माछा, यहाँ असला माछाहरू छ यहाँ। र भगवान् गौतम बुद्धको पनि प्रतिमा यसरी यहाँ बनाइएको छ। र हाम्रो इन्जिनियर साहब सुदीप सर यहाँ हुनुहुन्छ। ल उहाँले पनि अवलोकन पढ्दै हुनुहुन्छ, उहाँको हिस्ट्री के छ यहाँको भनेर हेर्दै हुनुहुन्छ। यो मनमोहक दृश्य छ। धार्मिक रूपले पनि यो अत्यन्त प्रख्यात छ। यो पूर्वाञ्चल के अरे कोशी प्रदेशको महत्त्वपूर्ण तीर्थस्थलमा पनि पर्छ यो। ल यहाँ हेर्नुहोस्, सबैतिर छ। यहाँ मेला लाग्ने गरेको हुन्छ समय समयमा, बेला बेलामा। यहाँ यसको समय फिक्स समय छ, त्यहाँ मेला लाग्छ। हस् त छोटो जानकारी यहाँहरूलाई मत्स्य पोखरीको बारेमा मैले जानकारी गराएँ। सर धन्यवाद।